नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिले हाम्रो समाजमा कहिलेकाहीँ यस्ता गतिविधि हामीले देख्न थालेका छौँ। एउटा नेपालीमा उखान छ, भनाइ छ, गर्नेलाई भन्दा हेर्नेलाई लाज। यति बेला तीजको माहौल छ। तीज भनेको हामीले बुझेसम्म हामीले एक दिन दर खाइन्थ्यो र विशेष गरी यो महिला दिदीबहिनीहरूको लागि नै हो यो पर्व, किनभने माइतीमा बोलाइन्छ, तीजको धेरै ठुलो महत्त्व पनि छ र त्यसको दर खाएको भोलिपल्ट व्रत बस्ने चलन छ र व्रत बस्ने चलन पनि आआफ्नै किसिमको छ। आफ्नो शारीरिक स्वास्थ्यलाई ध्यानमा राखेर व्रत बस्दा हुने पर्व हो तीज। अब अहिले त यस्तो देखिन थाल्यो, तीज भनेको एक महिनासम्म कुन दिन कसलाई मन लाग्छ तीज मनाइदिने, त्यो पनि ठिकै थियो। त्यति मात्र होइन, किसिम किसिमका त्यहाँ नृत्य हुने, कस्ता नृत्य भने एउटा चेलीबेटीको भावना छचल्किने त्यस्ता गीत होइन, ग्ल्यामरस गीत, भड्किलो गीत, उत्ताउला गीतहरूमा नाच्ने, अझ पार्टी प्यालेसमै त्यो खालको कार्यक्रम गर्ने पनि त्यस्ता चलनहरू, त्यस्ता संस्कारहरू यति बेला सुरु भएका छन् र त्यसका गीतहरू पनि खुब भाइरल हुने गरेका छन्। आज हामी यस्तै प्रसङ्ग जोड्दैछौँ। आजको कार्यक्रममा हामीले हाम्रो चाडपर्वलाई कसरी सुरक्षित राख्ने, कसरी फलो गर्ने र सँगसँगै ती चाडपर्वभित्रका कुनै विकृतिहरू छन् भने हामीले कसरी सजगता अपनाउने, त्यति मात्र होइन, हाम्रो समाजमा भएका राम्रा पक्षलाई हामीले कसरी स्थापित गराउने र नराम्रा पक्षलाई कसरी त्याग्ने र सिनियरले पनि, अभिभावकले पनि त्यो कुरालाई आफूभन्दा पछि आउने जेनेरेसनलाई राम्रो संस्कार सिकाउनको लागि के गर्न सक्छौँ भन्ने हामी एउटा सामान्य प्रसङ्ग उठान गर्न प्रयास गर्दैछौँ। प्रसङ्ग छ अहिले यो पछिल्लो समयमा एलिजा गौतम, उहाँ एउटा मोडल र एउटा नायिका कलाकार। एलिजा गौतमले एउटा आफ्नो साथी सर्कलको गेट टुगेदरमा तीजको कार्यक्रममा एउटा हिन्दी गीतमा उहाँले आफ्नो एउटा केही एक्टिभिटिज देखाउनु भयो। त्यो गीत थियो काला काला चस्मा नढाँटी भन्दा। त्यो काला काला चस्मा भन्ने गीतको कुरा गर्दा तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ त्यो गीतमा, त्यसमा बलिउडका दुईजना कलाकार सिद्धार्थ नायक र नायिका कटरिना कैफले नृत्य गरेका छन्। त्यो वास्तविक नृत्यमा अहिले जुन हाम्रो टिकटकमा जुन खालको स्टेप भाइरल भइरहेको छ त्यो खालको स्टेप देख्न सकिँदैन। हिन्दी फिल्म बार बार देखो को गीत हो काला काला चस्मा। अहिले यो गीतमा टिकटकमा उग्र भएको छ। त्यति मात्र होइन, हामीले टिकटकको स्मरण गर्दा कुनै एउटा पोइन्ट भेटेपछि हामी यसरी फलो गर्छौँ, हामी यसरी उत्तेजित हुन्छौँ, हामी यसरी भड्किलो हुन्छौँ। कतिपयले आफ्नो कलाकारिता राम्रोसँग देखाउनु भएको छ, नृत्य, डान्स, अभिनय बडा गजबको देखाइरहनु भएको छ, त्यस्तालाई हामी सम्मान गर्न चाहन्छौँ। तर कतिपयले मौका पाउने बित्तिकै आफू के हो, मेरो पहिचान के हो, मलाई भोलि पब्लिकले के भन्छ, म कुन बाटोमा गइरहेको छु, त्यो भिडियोले मलाई भाइरल मात्र होइन मेरो निजी जीवनमा नकारात्मक वा सकारात्मक असर गर्छ, कुनै कुराको सोच नराखी भित्रको त्यो भड्काउलो आफ्नो भावनालाई उत्तेजित रूपमा प्रस्तुत गरिहाल्ने यो खालको संस्कार यति बेला हामीले सामाजिक सञ्जालमा देख्न थालेका छौँ र विशेष गरी टिकटकमा। त आज हामी टिकटकको प्रसङ्गलाई नै हामी जोड्नेछौँ र अहिले सामाजिक सञ्जालमा एलिजा गौतमको त्यो भिडियो आइसकेपछि गरिएका फलोहरूलाई पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र त्यति मात्र होइन, सन्नी लियोन को हुन्, सन्नी लियोन हामी प्रश्न गर्न चाहन्छौँ। सन्नी लियोन जस्तो एकजना व्यक्तिलाई हाम्रै नेपाली चलचित्रमा एउटा गीतमा आइटम डान्स पनि गराइयो, किन गराइयो? यो प्रसङ्ग पनि आज हामी जोड्न चाहन्छौँ। र अन्तिममा हामी प्रसङ्ग जोड्न चाहन्छौँ कि धरान उपमहानगरपालिकाका उपप्रमुखले हामीसँग यही स्टुडियोमा अन्तर्वार्तामा भन्नुभएको थियो, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धरानमा हामीले निम्तो दिएका छौँ, उहाँ श्रमदान गर्न आउँछु भन्नुभएको छ। फलस्वरूप प्रचण्ड 2 दिन अघि धरान पुग्नु भएको छ। त्यो प्रसङ्ग पनि हामी जोड्न चाहन्छौँ। हर्क साम्पाङलाई उहाँले भेट्नु भएको छ, फिल्डमा सँगै जानुभएको छ र अहिले बालेन शाहको विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। र सर्वप्रथम हामी यही ग्ल्यामरस दुनियाँ गीत र त्यसलाई फलो गर्ने यो जुन ट्रेन्ड छ, अघि मैले प्रसङ्ग जोडिसकेँ, गर्नेलाई भन्दा हेर्नेलाई लाज हुने स्थिति पनि कसै कसैले गरिरहनु भएको छ। अलिकति म स्मरण गर्छु, एलिजा गौतमको प्रसङ्ग त जोड्ने नै छु। हाय गर्मी यो गीत त खुबै तपाईँ हामीले सुन्यौँ, यहाँ नेपालमा पनि खुबै घन्कियो हाय गर्मी। यो गीत थियो ABCD 2 को, जसमा वरुण धवन र त्यस्तै गरिकन यो गीतमा नोरा फतेहीले अभिनय गरेकी थिइन्। नोरा फतेहीले हाय गर्मीको त्यो स्टेपमा यसरी डान्स गरिन्, त्यहाँबाट त्यो स्टेप यसरी कपी गरियो टिकटकमा। हामी एकैछिन नोरा फतेहीले के गरेकी थिइन् र त्यसको प्रभाव हाम्रो देशमा, हाम्रा नयाँ जेनेरेसनमा कस्तो पर्यो त्यो प्रसङ्ग हामी जोड्नेछौँ र त्यस पश्चात हामी एलिजा गौतमको प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। सर्वप्रथम हेरौँ नोरा फतेहीले हाय गर्मी भन्ने गीतमा त्यो बिटमा कुन पोज, कुन स्टेप त्यहाँ प्रस्तुत गरेकी थिइन्, एकैछिन यो भिडियो हेरौँ। नोरा फतेहीले हाय गर्मी बोलको गीत जुन ABCD 2 Hindi कथानक चलचित्रमा उनले यो खालको स्टेप त्यहाँ प्रस्तुत गरिन्। यो स्टेप ग्ल्यामरस त छ नै। अब यहाँ कसले कसरी फलो गरे त्यसको डिटेल्समा हामी जान सक्दैनौँ, तर एउटा स्कुलमा कलेजमा पढ्ने एकजना युवती, जुन युवतीले आफ्नो ड्रेसमै सम्भवतः स्कुल वा कलेजबाट फर्कदा बाटोमै साथीहरूलाई राखेर यही स्टेपलाई फलो गरिन्, तर त्यो फलो कतिको सुहाउँदिलो थियो वा थिएन, त्यसले ती युवतीलाई प्लस गरो माइनस गरो वा के गरो त्यो पनि हाम्रो सरोकारको विषय होइन। तर यस्ता कुराहरूलाई हाम्रा अहिलेका नयाँ जेनेरेसनले कसरी फलो गर्छन्, एकैछिन यो ड्रेसमै गरिएको, बाटोमा गरिएको, सम्भवतः यो बाटोकै दृश्य हुनुपर्छ, हाय गर्मीको यो दृश्य, टिकटकको दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। नोरा फतेहीको त्यो स्टेपलाई एउटा ड्रेसमा, कलेज वा स्कुलको ड्रेसमा एकजना युवतीले बाटोमा फलो गर्दै टिकटक बनाएको यो भिडियो यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। यस्ता धेरै खालका भड्किला खालका भिडियोहरू धेरैले बनाउनु भएको छ, तर कतिपयले फेरि यही गीतमा एउटा क्रिएटिभिटी प्रस्तुत गर्नुभएको छ, आफ्नो क्रिएसन प्रस्तुत गर्नुभएको छ र आफ्नो सक्षम डान्स पनि त्यहाँ प्रस्तुत गर्नुभएको छ। उहाँहरूलाई फेरि हामी सम्मान गर्न चाहन्छौँ। यो खालको स्थिति थियो। अब यो त हामीले भन्यौँ बलिउडमा देखिएका कुरालाई हाम्रो मुलुकमा फलो गर्ने कुरा, तर हामी आफै के गर्छौँ भने कहिलेकाहीँ मैले प्रसङ्ग जोड्छु सन्नी लियोनीको। सन्नी लियोनी को हुन्? सन्नी लियोनीको विगत के बोलाउनेलाई थाहा थिएन? सन्नी लियोनीलाई हाम्रो मुलुक यस्तो मुलुक हो, सन्नी लियोनीलाई 5 तारे होटलमा हजारौँको टिकट राखेर, स्पोन्सरसिप राखेर बकाइदा कार्यक्रम गरिन्छ। सन्नी लियोनीको नृत्य हेर्नको लागि सब परिवार जाइन्छ। त्यो पनि कस्ता परिवार? धनाढ्य परिवार, सम्भ्रान्त परिवार, आफूलाई सम्भ्रान्त बन्ने, आफूलाई निकै नै एडभान्स भन्ठान्ने त्यस्ता परिवारहरू त्यहाँ गएर सन्नी लियोनीको नृत्य हेर्छन्। 5 तारे होटल हाम्रो यहीँ काठमाडौँमा हेर्नुहोस्। त्यति मात्र होइन, नेपाली चलचित्रमा आइटम डान्स गराइन्छ। प्रोड्युसर डाइरेक्टरले सायद यो सोच्दछन् कि सन्नी लियोनीलाई एउटा आइटम डान्स गरायो भने हाम्रो चलचित्र हिट हुन्छ। करोडौँ रुपियाँ दिएर एउटा डान्सलाई त्यत्तिका पारिश्रमिक दिएर सुट गरिन्छ। सन्नी लियोनीलाई हामी स्वागत गर्छौँ, त्यो खालको मनोविज्ञान छ। तर धन्य दर्शकहरू, न त्यो युट्युबमा चल्यो यो मुभी, न त्यो गीतै हिट हुन सक्यो। अब कतिपय फेरि प्रोड्युसर डाइरेक्टरले के भन्छन् भने नेपालमा त चलेन, विदेशमा हामीले यसरी चलायौँ कि हाम्रो साउ ब्याज सबै उठ्यो। यस्ता उत्तर पनि फेरि निर्माता निर्देशकले भन्ने गर्नुभएको छ। त्यतातिर थाहा छैन, विदेशका कुरा थाहा छैन। सरसर्ती हामीले हेर्दाखेरि नेपाली सिनेमा घरहरूमा त्यो चलचित्र पासवर्ड भन्ने चलचित्र बट्टा भयो। एउटा बट्टा भन्ने एउटा शब्द छ, पत्ता साफ भयो। युट्युबमा पनि पत्ता साफ छ, 1 मिलियन छैन, गीत पनि पत्ता साफै छ। तर सन्नी लियोनीको जादु नेपालमा चल्न सकेन। यस्तो खालको मनोविज्ञान लिएर हामी करोडौँ रुपियाँ पारिश्रमिक दिएर, जबकि हामी हाम्रै मुलुकका नायक नायिका अन्य कलाकारहरूलाई पारिश्रमिक दिनलाई बडा कन्जुस गर्छौँ। एडभान्स दिएको पैसा पछि असुल्न पनि गाह्रो हुन्छ, कतिपय कलाकारले त दुखेसो पनि गर्नुहुन्छ। तर सन्नी लियोनीलाई हामी करोडौँ रुपियाँ खर्च गर्नुहोस्, त्यति खर्च गर्न सक्छौँ। हेर्नुहोस् हाम्रो मुलुक यस्तो मुलुक। अब हामी एकैछिन यो पासवर्ड भन्ने चलचित्रमा यो गीतको बोल पनि अलिकति म जोड्न चाहेँ मैले। सन्नी लियोनीलाई जुन गीतमा नचाइएको छ, भयङ्कर सुपर डुप्पर हान्छ यो गीतले मुभीले भन्ने जुन अपेक्षा सायद राखेका थिए निर्देशक निर्माताले, गीतको बोल सुन्नुहोस् के थियो। आजको शाम बेबे सबलाई सलाम बेबे, सन्नी हो नाम बेबे। ल हेर्नुहोस् गीतको बोल पनि कस्तो बवाल छ, ल हेर्नुहोस्। अब एकैछिन यो गीतको हामी झलक हेरौँ।
आजको शाम बेबे सबलाई सलाम बेबे, सन्नी हो नाम बेबे, न्यानो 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 छ है मेरो साथ।
आजको शाम बेबे सबलाई सलाम बेबे, सन्नी हो नाम बेबे। युट्युबमा हेर्नु होला कति भ्युज गएको छ र कमेन्ट पनि हेर्नु होला। अब प्रसङ्ग हामी जोड्न चाहन्छौँ बलिउडको हिन्दी चलचित्र बार बार देखो, जसको गीत हो अहिले भाइरल छ। अहिले नेपालीहरूले खुब टिकटक बनाइरहेका छन्, काला काला चस्मा। किन यो गीतमा अहिले फलो गरियो, जसले पनि यसैमा टिकटक बनाइरहेछन् भने प्रसङ्ग उही एलिजा गौतम। एलिजा गौतमले यो गीतमा ठक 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 3 स्टेप कमर मर्काइदिनु भयो या ढाड भाँच्नुभयो, थाहा छैन। अब उहाँको चोइस हुनसक्छ, यो व्यक्तिगत स्वतन्त्रताका कुराहरू हुन सक्छन्, कुनै यहाँ उत्पात छैन। म उत्पात छैन भनेर म यसरी भन्दैछु, म कसैको पक्ष या विपक्षमा बोल्न गइरहेको छैन। एलिजा गौतमले त लाग्छ अहिले एउटा बाटो मात्रै खोलिदिनु भएको छ। उहाँले त्यति के गर्नुभयो, एकातिर एलिजा गौतमलाई गाली पनि गरिरहने, अर्कोतर्फ एलिजा गौतमले भन्दा 4 खण्ड 4 स्टेप अगाडि गएर उत्पात आफैहरू नाच्ने। कि त सल्लाह मात्रै दिनुहोस्, आफू ठाउँमा बस्नुहोस्, कि त एलिजा गौतमलाई गाली गर्नुहुन्छ भने बहाना चाहिँ एलिजा गौतम, अनि नाच्ने चाहिँ एलिजा गौतम भन्दा 3 गुणा बढी आफैले। सुत्केरीको न्यु गरी टाउको मैले खाएँ भन्ने एउटा नेपाली उखान छ। एलिजा गौतमलाई बहाना बनाउँदै तपाईँहरू किन भड्किलो बन्नुहुन्छ, तपाईँहरू किन उत्तेजित बन्नुहुन्छ, तपाईँहरू किन बुरुक बुरुक गर्नुहुन्छ? कि त गाली गर्न छोडिदिनुहोस्, व्यक्तिगत स्वतन्त्रता हो। यदि गाली गर्नुहुन्छ भने तपाईँहरू पनि ठाउँमा बस्न सक्नुपर्छ। कि आफू ठाउँमा बस्नुहोस्, होइन भने गाली गर्न छोडिदिनुहोस्। अब एलिजा गौतमले यसरी काला काला चस्मामा जुन नृत्य गरिन् भनौँ अथवा एउटा स्टेप त्यहाँनिर देखाइन्, त्यसपछि कसरी फलो गरियो, मैले यो कुरा त्यत्तिकै भनेको छैन। अब दर्शकवृन्द, म यहाँहरू समक्ष स्टार्टमा अबको भिडियोमा एलिजा गौतमले गरेको त्यो स्टेप र त्यसपछि आएका केही भिडियोका झलक यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। एलिजा गौतमको स्टेपलाई अरूले कसरी फलो गरे अथवा उही फेरि पनि म दोहोऱ्याउँछु, हेर्नेलाई भन्दा देख्नेलाई लाज, बहाना मात्रै हो एलिजा गौतम, मन आफैलाई छ, हामी आफू पनि कम छैनौँ, यो कुरा स्पष्टै बुझ्न सकिन्छ। केही टिकटक त हामीले एउटा एक्जाम्पलको लागि यहाँहरू समक्ष प्रस्तुत गरेका मात्रै हौँ। कति छन् कति छन्, टिकटक खोल्यो भने दुईवटा भिडियोपछि यस्तै मात्र आउँछ। अब हामी अर्को पनि प्रसङ्ग जोड्न चाहन्छौँ। कतिपयले भन्दैछन् जनता जान्न चाहन्छन् भन्दै पत्रकार ऋषि धमलाले हरेकलाई नायिकाहरूलाई ऱ्याक ऱ्याक पार्ने, कुनै दिन आफ्नै श्रीमतीको समेत अन्तर्वार्ता गर्ने ऋषि धमला आज एलिजा गौतमको यो खालको भिडियो भाइरल हुँदा किन बोल्दैनन्? आवश्यक छ। अब ऋषि धमलाले केही काम नपाएर, हुन त ऋषिजीको यो फेरि व्यक्तिगत स्वतन्त्रताको कुरा हो, अब यो विषयमा बोल्दै हिँड्नलाई कतिको उपयुक्त हुन्छ। जुन बेला फेरि यो टिकटक भाइरल भइराखेको थियो एलिजाजीको, त्यस बेला ऋषिजी सम्भवतः नेपालमा हुनुहुन्न थियो। त यसरी ऋषिजीलाई समेत तान्ने काम भइरहेछ। त्यसैले गर्दाखेरि तपाईँहरू आफू आफ्नो ठाउँमा ठिक भएर बस्नुहोस् न, किन बेकारमा अरूको नामलाई यत्तिकै बदनाम गर्नुहुन्छ? तपाईँहरूले गरेका यी क्रियाकलापले ती व्यक्तिलाई, सम्बन्धित व्यक्तिलाई कति चोट पुर्याउन सक्छ। कहिलेकाहीँ रमाइलोमा मान्छेहरू चिप्लिन पनि सक्छन्, कहिलेकाहीँ मान्छेले आफ्नो इन्जोयको लागि गर्न सक्छ, तर हामीले त्यसैलाई तान्ने र ऊभन्दा 4 गुणा बढी हामी उफ्रिँदै हिँड्ने अनि बेकारमा श्रीमान श्रीमती अब उहाँका परिवारमा अरू को को छन् सबैलाई हामी तान्दै हिँड्ने, यसले के राम्रो गर्छ? ती सम्बन्धित व्यक्तिलाई कति पीडा दिन सक्छ, कतिको तनाव दिन सक्छ। हाम्रो समाज कहाँ गइरहेको छ? हामी कुन बाटोमा गइरहेका छौँ? म महिला अधिकारमा दौडने जुन केही दिदीबहिनीहरू छन् उहाँहरूलाई पनि म भन्न चाहन्छु, अहिले हेर्नु सामाजिक सञ्जाल, अब यी सबै कुराहरू पाउनुपर्छ, खुल्लम खुल्ला हुनुपर्छ भन्नुहुन्छ एकातिर तपाईँहरू, त्यो पनि थाहा छ हामीलाई, तर हरेक कुराका एउटा लिमिटेसन पनि हुन्छन्। महिला अधिकार भनेको महिला दिदीबहिनीहरूलाई सुरक्षित राख्ने, सम्मान गर्नको लागि बनाइएको त्यो अधिकार हो। त्यो अधिकारले तपाईँ महिला दिदीबहिनीहरूलाई छेक्छ, त्यो हाम्रो पनि चाहना हो। तर अधिकारको नामलाई दुरुपयोग गर्ने र अधिकार छ भन्दैमा मनमोजी गर्ने समाज कहाँ जान्छ र यी क्रियाकलापले हाम्रो सोसियल स्ट्रक्चरमा कस्ता खालका नेगेटिभ वा पोजिटिभ त्यसले असर गर्छ भन्ने कुराको महिला अधिकारकर्मीहरूले हेक्का राख्नुपर्छ। अहिले म प्रसङ्ग जोड्न चाहन्छु, जुन हाय गर्मी भन्ने अघि हामीले नोरा फतेहीको जुन गीत देखायौँ, नोरा फतेही अहिले यति बेला बलिउडमा तपाईँहरू न्युजहरू हेर्नु होला, विवादमा परेकी छिन्। नोरा फतेहीलाई अहिले एउटा बौद्धिक जमातले आरोप पनि लगाइरहेको छ। नोरा फतेही भारतीय होइनन्, उनी क्यानेडियन हुन्। सन्नी लियोनी पनि क्यानाडाबाट आएकी हुन्। नोरा फतेहीलाई अहिले भनिँदैछ, नोरा फतेहीका कतिपय डान्सले गर्दा, कतिपय गीतले गर्दा त्यसका जो प्रोड्युसर हुन्, निर्माता, निर्देशक लगायतका कुनै टिमलाई त सर्टेन ग्रुपलाई फाइदा त भयो होला आर्थिक रूपमा, तर यसले भारतमा पनि एउटा महिलाहरूको बिचमा महिलाहरूलाई चाहिँ उच्छृङ्खल बनाउनलाई मलजल गरिरहेको छ भनेर अहिले नोरा फतेहीलाई भारतभित्र पनि यो खालको आरोप लागिरहेको छ। त्यसैले हामीले यो प्रसङ्ग जोड्न खोजेका हौँ। अब हामी यी त हामीले हिन्दी गीतका प्रसङ्ग जोड्यौँ, एलिजाजी र ऋषिजीसम्म आइपुग्यौँ। अब अलिकति नेपाली गीतकै कुरा गरौँ। लेख्नेले कति लामो लेख्छन्, कति त्यहाँनिर दिमाग खर्च भएको हुन्छ, कति मेहनतले लेख्छन्। अब हुन त लेख्नेले पनि त्यही पोइन्ट चाहिँ टिकटकबाट भाइरल होस् र गीत चलोस् भनेर उद्देश्यले लेखेका हुन्छन् कि, वा बनाउनेले खोजी खोजी ती शब्दहरूलाई मात्रै खोज्दै टिकटक बनाउँछन् कि, त्यो लेख्ने र बनाउनेलाई थाहा होला। तर हामी स्मरण गरौँ, जस्तो म यहाँ प्रसङ्ग जोड्न चाहन्छु तपाईँको, केही गीतहरू जुन भाइरल भएका थिए कि भोगटेले ठाउँ मात्र ओगटे। अब गीतमा कुनै एउटा मिनिङ त्यहाँ हुन सक्छ, त्यो गीतलाई यसरी तपाईँको उच्छृङ्खल बनाइयो, यसरी भड्किलो बनाइयो, हाम्रै महिला दिदीबहिनीहरू, केही महिला दिदीबहिनीहरूले हेर्नेलाई भन्दा गर्नेलाई भन्दा हेर्नेलाई लाज। मैले फेरि पनि जोडेँ यो कुरा। अब एकैछिन हेरौँ, त्यो गीत यति लामो छ कि त्यहाँ धेरै शब्द छन्, तर त्यही बिचको शब्दलाई मात्र चटक्क निकालेर टिकटकमा भोगटेले ठाउँ मात्र ओगटे। ल हेर्नुहोस्, अब त्यो गीत र त्यसलाई फलो गरिएका केही टिकटक यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे। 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 कोही चाख्दैनन् बोटैका
ठाउँ मात्र ओगटे। यो गीतलाई मात्र हामीले प्रस्तुत गऱ्यौँ भने फेरि एउटा गीतलाई मात्र किन एक्जाम्पलको रूपमा दिएको भन्ने हुनसक्छ। अब अर्को पनि प्रसङ्ग हामी जोडिदिइहाल्छौँ नि। अब यो गीत पनि अगाडि स्टार्टिङमा मात्र यो शब्द हो, पछाडि गीत अर्कै छ। ओही भन्न नपाउँदै मलाई आउँदै च्याप्पै समाउँदै। ल हेर्नुहोस्, अब सबैले यही टुक्रालाई मात्र निकालेर टिकटकमा हाल्या हाले हाल्या हाले, कुनै कुनै भिडियो त हेरि नसक्नु थियो, तर केही ठिक ठिकै हेर्न मिल्ने नै खालका केही भिडियो यो गीतको पनि अगाडिको टुक्रा मात्र काटेर जसरी बनाइयो त्यो पनि यहाँहरू समक्ष हामी एउटा उदाहरणको लागि प्रस्तुत गर्दैछौँ।
ओइ भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै, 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 ओइ भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै।
ओही भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै। अब आज यी ग्ल्यामरस कुराहरू हामीले अहिलेका यी टिकटकका कुराहरू गऱ्यौँ। अब अलिकता राजनीतिक प्रसङ्ग हामी जोड्न चाहन्छौँ कि हाम्रो यही स्टुडियोमा धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाले भन्नुभएको थियो कि पुष्पकमल दाहाल प्रचण्डलाई हामीले भेट्यौँ, धरानमा श्रमदान गर्न आउँछु भन्नुभएको छ भनेर उहाँले भन्नुभएको थियो र पुष्पकमल दाहाल प्रचण्ड धरानमा जानुभएको छ। एकैछिन हामीलाई धरान उपमहानगरपालिकाका उपप्रमुखले भनेका ती भनाइ यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
अध्यक्षलाई भेट्न हामी गएको हो। अब भेट के भयो भन्दाखेरि यो तपाईँले अहिले यहाँ राखी, यो अलिकति राखी पनि दिनु होला कि भेट गर्न गइयो र भेट गरेपछि सुख दुःखका कुराहरू भए होइन, हाल खबर सोधासोध भयो। अध्यक्षज्यूले बधाई दिनुभयो हामीलाई, खदा लगाइदिनु भयो, ल राम्रो गर्नुहोस् भन्नुभयो, मिलेर जानुहोस् भन्नुभयो होइन, श्रमदान मतलब श्रम अभियान सञ्चालन गर्नुभयो, राम्रो गर्नुभयो भनेर अध्यक्षज्यूले भन्नुभयो होइन। मेयर साहबलाई चाहिँ नि कुनै दिन भ्याइयो भने त्यहाँको श्रमदान गर्ने भन्ने कुरा पनि उहाँले गर्नुभयो,
धरान उपमहानगरपालिकामा पुष्पकमल दाहाल प्रचण्डज्यू तपाईँहरूका पार्टी अध्यक्ष पनि समय मिल्यो भने श्रमदान गरेर म आउँछु भन्नुभयो।
भन्नुभएको छ।
उपप्रमुख बेगाले यसरी भनिसकेपछि त्यसको केही दिनमा पुष्पकमल दाहाल प्रचण्ड धरान पुग्नुभयो। अब धरान पुगेको हर्क साम्पाङ, बेघा, प्रचण्ड लगायत सबैले त्यहाँ श्रमदान गरेको एउटा दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
अवसर दिनुभयो त्यसको लागि। र मैले आज यो वृक्षारोपण गर्दै गर्दा नेपालका एकजना प्रगतिशील गीतकार पनि असाध्यै लोकप्रिय जेबी टुरेलाई सम्झेको छु। आज जेबी टुरेको पनि वार्षिकीको दिन, स्मृति दिवसको दिन पनि हो र मेरो यो वृक्षारोपण उहाँकै लागि समर्पित भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद। सिँगै देशले उहाँको कामलाई बडो गम्भीरतापूर्वक हेरेको छ। म के भन्न चाहन्छु भने हामी कम्युनिस्टहरूले र अझ खास गरी माओवादीले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। म पार्टीका साथीहरू र देशका सबै श्रमजीवी जनतालाई पनि हर्कको व्यवहारबाट, उहाँको आचरणबाट प्रेरणा लिन म अनुरोध गर्न चाहन्छु।
उहाँलाई पनि केही सुझाव छ तपाईँको?
उहाँलाई अब यो निरन्तर यसमा डटिराख्न कति सक्नुहुन्छ, मलाई मेरो शुभकामना छ। उहाँ यसमा डटिराख्नुहोस्, जनतासँग जोडिराख्नुहोस्, जनताको साथ पाइराख्नुहोस्। मेरो र हाम्रो साथीहरूको पनि साथ छँदैछ। उपमेयर हाम्रै पार्टीबाट नै हुनुहुन्छ, उहाँहरूको जोडी असाध्यै मिलेको देखिएको छ, अनुहार पनि मिलेको छ, काम पनि मिलेको छ। बडो राम्रो यो धरान उपमहानगरको लागि यो असाध्यै राम्रो अवसर हो।
प्रचण्ड धरान पुगेको यो दृश्य हेरि नै हाल्नुभयो। अब यति बेला काठमाडौँका प्रमुख बालेन शाह र धरानका उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको विषयलाई लिएर राजनीतिक दलमा एउटा तरङ्ग आएको छ। अब हामीले यतातिर काठमाडौँको कुरा गर्ने हो भने बालेन अहिले एक्सनमा उत्रिएका छन्। विगतमा बालेन शाह सँगसँगै देखिएकी उपप्रमुख अहिले देखिन छाड्नु भएको छ फिल्डमा। कतिपय मिडियाले उपप्रमुखको साथ छैन कि क्या हो पनि भने, तर उपप्रमुखले फेसबुकमा स्ट्याटस लेखेर मेरो साथ प्रमुखज्यूलाई छ भन्नुभयो। यो किन यस्ता समाचार आयो भन्दा अब नेकपा एमालेकै महेश बस्नेत पूर्व मन्त्री, अहिलेका सांसद, उहाँ बालेन शाहको खुलेआम विरोध गरिरहनु भएको छ। तिनै पार्टीका सांसद पूर्व मन्त्री, यति त लेख्ने नै भयो मिडियाले। तर उपप्रमुखले भन्नुभएको छ म बालेन शाहलाई समर्थन गर्छु, मेरो पूर्ण रूपमा समर्थन छ। उहाँले लेखेको स्ट्याटस अहिले बाहिर आएको छ। त हामी यति मात्रै प्रसङ्ग जोड्न चाहन्छौँ, हर्क साम्पाङ र बालेन शाह दुवैले अहिलेको जनताको मत मन जितेका छन्, राम्रो काम गरिरहेका छन्। राजनीतिक दलहरूले जसले गर्न सक्नु भएको छैन अलिकति भए पनि सिक्नुहोस्। हुन त यहाँहरू भन्दै हुनुहुन्छ कि हिजोको बच्चाहरूले राजनीति सिक्न धेरै बाँकी छ। हिजो मात्र भर्खरै मात्र खुला मञ्चमा रवि लामिछानेले भन्नुभएको छ यस्तो राजनीति मलाई सिक्नु नै छैन। हो, मैले नसिकेकै हो। करप्सन गर्ने राजनीति, झमझम पानी परेको बेलामा पिच रोड गर्ने राजनीति मलाई सिक्नु नै छैन भने जस्तै राम्रो कुरा सबैले सबैको सिक्दा हुन्छ, तर नराम्रो कुरा कसैले कसैको नसिक्नु। र अहिले यी दुईजनाले बालेन शाह र हर्क साम्पाङले राम्रो काम गरिरहेका छन् भने राजनीतिक दलले सिक्नु जरुरी छ। यहाँ राजनीतिक खुरापाती कसैले नगरौँ, देश मुलुक बनाउने सवालमा सबै एकै ठाउँमा बसौँ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अघिल्लो भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।